Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपसभामुख शिवमाया तुम्बाहाम्फेले सभामुखको अधिकार प्रयोगमा थप सक्रियता बढाएकी छन्। विधेयक प्रमाणीकरण गर्ने बाहेक अरू अधिकार प्रयोगको लागि उनले कानुनी र राजनीतिक परामर्श समेत गरिरहेकी छन्। सभामुखमा आफ्नो दाबी प्रस्तुत गर्दै आएकी तुम्बाहाम्फेले पछिल्लो समय अझ बढी सक्रिय भएर छलफल परामर्शलाई तीव्र दिएकी छन्। सभामुख अध्यक्ष रहने संयन्त्रको अध्यक्षता गरी निर्णय गर्न अभ्यास सुरु गरेकी हुन्। सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 11 को उपदफा 3 मा राष्ट्रिय सूचना आयोगमा पदाधिकारी नियुक्तिका लागि गठित सिफारिस समितिको अध्यक्षता सभामुख हुने व्यवस्था छ। सिफारिस समितिमा संरचना तथा सूचना प्रविधि मन्त्री वा राज्य मन्त्री र नेपाल पत्रकार महासंघ सभापति सदस्य रहने उल्लेख छ। हाल सभामुख नरहेको भन्दै तुम्बाहाम्फेले बुधबार सिफारिस समितिको अध्यक्षता गरेरै बैठक राखिन्। उनले आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया अघि बढाउने निर्णय गराइन्। अर्को महिना आयोग पदाधिकारी विहीन हुँदैछ। उपसभामुखले अध्यक्षता गरेको सिफारिस समितिले बैठकको प्रमुख सूचना आयुक्त र दुई आयुक्तका लागि आवेदन माग गरेको छ। इच्छुक उम्मेद्वारलाई यही मङ्सिर 19 गतेभित्र आवेदन दिन भनिएको छ। बुधबारको सिफारिस समितिको बैठकले आयोगको पदाधिकारी नियुक्तिका लागि कार्यविधि समेत तय गरेको छ। हाल आयोगमा रहेका प्रमुख आयुक्त र आयुक्तहरूको म्याद आगामी 24 पुसमा सकिँदैछ। पदाधिकारीको म्याद सकिनुभन्दा एक महिना अगावै सिफारिस प्रक्रिया थाल्नुपर्ने कानुनी प्रावधान रहेको छ। सूचनाको हक सम्बन्धी ऐनले आयोगमा पदाधिकारी नियुक्ति गर्नका लागि गठित सिफारिस समितिको अध्यक्षता सभामुखले गर्ने भनेको छ। तर सभामुख नभएको अवस्थामा के गर्ने प्रश्न भने केही उल्लेख गरेको छैन। उपसभामुखको भूमिका सम्बन्धमा कुनै व्यवस्था नहुँदै पनि सभामुखको हैसियतमा तुम्बाहाम्फेले सिफारिस समितिको बैठक राखेर गलत अभ्यास गरेको भन्दै कतिपयले प्रश्न उठाएका छन्। नेकपाका एकजना नेता भन्छन्, उपसभामुखले सूचना आयोगका सन्दर्भमा गरेको होमवर्क कानुनी परिधिभित्र पर्दैन, यसबारे पार्टीमा छलफल हुन्छ। तर नेकपाकै संसदीय दलका उपनेता सुभाष नेवाङले भने सभामुख नभएको अवस्थामा उपसभामुखले सभामुखले गर्ने सबै कामहरू अघि बढाउन संविधान र नियमावलीले नछ्याक्ने बताइसकेका छन्। उनले विधेयक प्रमाणीकरण समेत गर्न सकिने बताएका छन्। तुम्बाहाम्फे नेकपाकै कोटामा उपसभामुख बनेकी थिइन्। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच केन्द्र फरक फरक दलकै रूपमा रहँदा तुम्बाहाम्फे एमालेबाट उपसभामुख र माओवादी केन्द्रबाट कृष्णबहादुर महरा सभामुख भएका थिए। यौन दुर्व्यवहारको आरोपमा महरा जेल गएपछि सभामुख पद रिक्त छ। रिक्त सभामुख पद उपसभामुख चलाएको हैसियतका आधारमा आफैले पाउनुपर्ने भन्दै तुम्बाहाम्फेले सक्रियता बढाएकी हुन्। उपचुनाव लगत्तै संघीय संसदको अधिवेशन आह्वान हुने भएकाले पनि उनको सक्रियता बढेको कतिपयको टिप्पणी छ। उपसभामुखको क्रियाकलापलाई ह्वात्तै बढेको छ। उहाँ सभामुखकै कार्यवाहक लिएर आइसके भन्ने टाइपबाट काम गरिराख्नु भएको छ, नेकपाका ती नेता भन्छन्। सूचना आयोगको पनि होमवर्क गर्नुभयो। यसअघि पनि उहाँले यस्तै यस्तै अभ्यास गर्न खोज्नु भएको थियो। संविधानको धारा 91 को उपधारा 4 मा प्रतिनिधि सभाको सभामुखको अनुपस्थितिमा उपसभामुखको प्रतिनिधि सभाको अध्यक्षता गर्ने उल्लेख छ। यही व्यवस्था अनुसार सभामुख नहुँदा सभामुखले गर्ने सबै कार्य उपसभामुखले गर्न सक्ने कतिपयको तर्क छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले भने सभामुखले गर्ने कार्य उपसभामुखले गरेको विषयमा भन्दा यी दुवै पद फरक फरक दलको हुनुपर्ने भन्दै संवैधानिक व्यवस्थाको कार्यान्वयनमा आफूहरूको व्रत चासो रहेको जवाफ दिएको छ। मुख्य विषय सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्छ भन्ने संवैधानिक व्यवस्था छ। करिब 2 वर्षसम्म यो संवैधानिक व्यवस्थाको पालना नगर्नेहरूबाट उपसभामुखले के गर्ने, गर्न पाउने नपाउने भन्ने जस्ता सासाना कानुनी प्रावधानमा के गरे गराए भन्नेमा हामीले कुनै टिप्पणी गर्नु जरुरी छैन। तुम्बाहाम्फेले सभामुख नहुँदा उपसभामुखले कति अधिकार प्रयोग गर्न सक्छन् भनेर संसदीय विशेषता समितिका सभापतिहरूसँग परामर्श गरेकी थिइन्। गत सोमबार भएको छलफलमा उनले सभामुखले गर्ने दैनिक कार्य सञ्चालनको काम आफूले गर्न पाउनुपर्ने र त्यसका लागि संसदीय समितिमा सभापतिहरूले लिखित समर्थन दिनुपर्ने प्रस्ताव गरेकी थिइन्। तर यसमा सर्वसम्मत नहुँदा लिखित केही नभएको बताइएको छ।
तुम्बा हाम्फेको सचिवालयले भने संसदीय समितिका अधिकार क्षेत्रका विवाद समाधान गर्ने लगायतका विषयमा उपसभामुखले विषयगत समितिका सभापतिहरूसँग छलफल परामर्श गरेको जनाएको छ। यस्तै सभामुख नहुँदा विभिन्न 5वटा विधेयक संसदबाट पारित भएर पनि प्रमाणीकरण हुन सकेको छैन। महत्त्वपूर्ण विधेयकहरू प्रमाणीकरण हुनबाट रोकिएको भन्दै उपसभामुख तुम्बा हाम्फेले राजनीतिक दल र विज्ञहरूसँग समेत परामर्श लिएकी थिइन्। यसबारे उपसभामुखलाई परामर्श दिन पुगेका राष्ट्रिय सभाका अध्यक्षद्वय रामनारायण बिडारी र राधेश्याम अधिकारीले उपसभामुखलाई विधेयक प्रमाणीकरण गर्न दिने संवैधानिक व्यवस्था नरहेको सुझाव दिएको जनाइएको छ। उपसभामुख तुम्बा हाम्फेले विधेयक प्रमाणीकरण लगायतका कार्यमा दलीय सहमति जुटाउनु प्रयास समेत जारी राखेकी छिन्। तुम्बा हाम्फेको सचिवालयका अनुसार यसअघि एकपटक सभामुख नहुँदा उपसभामुखले के कस्ता अधिकार प्रयोग गर्न सक्छन् भनेर दलीय सहमति जुटाउने प्रयास गरिएको थियो, तर नेताहरूको समय नमिल्दा छलफल हुन पाएको छैन। यतै उपसभामुख तुम्बा हाम्फेले प्रधानमन्त्री केपी शर्मा ओली लगायत पार्टीका अन्य नेताहरूसँग समेत परामर्श लिएकी छिन्। उनले मन्त्री परिषद विस्तारमा मन्त्री बन्न प्रधानमन्त्रीले गरेको आग्रह अस्वीकार गर्दै संसद खाली नराख्न जवाब दिएकी थिइन्। राष्ट्रिय सूचना आयोगमा पदाधिकारी नियुक्तिका लागि गठित सिफारिस समितिको अध्यक्षता उपसभामुखले गरेर आफ्नो सक्रियता बढाएकी छिन्। त्यस्तै राष्ट्रिय सूचना आयोगमा पदाधिकारी नियुक्तिका लागि कार्यविधि तय र पदाधिकारीको नियुक्ति प्रक्रिया अघि बढाउने निर्णयमा पनि उनको सक्रियता रहेको छ। त्यस्तै सङ्घीय समितिका सभापतिहरूसँग सभामुखले गर्ने कार्य उपसभामुखले गर्न पाउँछ भनी लिखित समर्थन दिन समेत उनले माग गरेकी छिन्। विधेयक प्रमाणीकरणबारे राजनीतिक दल र विज्ञहरूसँग निरन्तर परामर्श गरी आफ्नो सक्रियता ह्वात्तै अगाडि बढाएकी छिन्। त्यतै शिवमाया तुम्बा हाम्फे उपसभामुखले प्रधानमन्त्रीसँग भेटेरै सभामुख आफूले पाउनुपर्ने प्रस्ताव सहित अगाडि बढिरहेकी छन्।